गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई र स्वागत छ तपाईँहरूलाई पनि फेरि पनि रोमा फ्यामिली भ्लगमा। र है आज चाहिँ बिहान बिहानै सुरुवात गरेको छु मैले। भर्खरै अहिले नुहाइधुवाइ गरेर आएर घरहरू सानाकसिनिक सफाइहरू पनि गरिसकेँ साथीहरू। र त्यहाँबाट चाहिँ अब म पूजा गर्न बस्दैछु र आज हेर्दै जानुहोस् होला, सानो मिनी भ्लग गर्छु, बेसी त गर्दिनँ है। र हिजो पनि र साथीहरू मैले मन्दिर रुम पनि सजाइसकेको छु है। र मेरो मन्दिर चाहिँ यस्तो छ साथीहरू, मैले सबै सामग्रीहरू राखेर रेडी गरेको छु र अब म चाहिँ पूजा गर्नु बसेको। तपाईँहरू त बिहानै गर्नुभयो होला, मलाई चाहिँ ढिलो भयो। नानीहरूलाई स्कुलहरू खाजाहरू रेडी गर्दा, खुवाउँदा पियाउँदा गर्दा गर्दै मलाई चाहिँ ढिलो भयो है। र यतिखेर चाहिँ मैले पूजा चाहिँ मलाई एकदम आरामले गर्नु मन लाग्छ, बेसी हतार हतार गरेर गर्नु मन लाग्दैन। र त्यो भएर चाहिँ म सबैलाई पठाइसकेपछि आरामले गर्छु र कोही कोही बेला चाहिँ अलिक छिटै उठेर छिटै गर्छु, नभने चाहिँ प्रायः मेरो टाइम चाहिँ यतिखेरै हुन्छ। र साथीहरू अब म चाहिँ पूजा गर्न बसेँ है त। अब म चाहिँ चिया बनाउनु बसेको छु है। र अब चाहिँ म खाजाहरू खानेछु र खाजाहरू चाहिँ मैले अघि रेडी गरिसकेको छु कि अब चाहिँ म चिया बनाउँदैछु र चिया बनाइसकेर खाजा खानेछु। र देउरानीलाई पनि बोलाएको चिया पिउनुको लागि, एक्लै अल्छी लाग्छ र देउरानी पनि आउँदैछिन्। र त्यही हो, बनाउँदैछु खाजा। ल साथीहरू आइ पनि Good morning
Hello, good morning. हजुर।
देउरानी। पूजापाठहरू सकिहालेँ है र तत्तातै चिया पनि बनाएको छु। र मेरो खाजामा चाहिँ यो छ, रोटी छ फुलकोपी र मटरको र पिकल अचार छ है। र अब म चाहिँ खाना बसेँ साथीहरू।
मलाई पनि चिया।
अँ, यो चाहिँ तिमीलाई पनि मैले चिया ल्याइदिएको, यो चाहिँ देउरानीको।
ल साथीहरू नदेखे पनि गुड मर्निङ, शुभ बिहानी, सबैको दिनहरू राम्रो बितोस्। मेरो दिदी खाजा खाँदैछ, मलाई पनि खानु भनेको थियो कि नखाएको पनि बिहानै खाइसकेँ, म दबाई खानुपर्छ हो। खानु न, म चिया खाने कम्पनी दिन्छु नि।
दामी। हस्बेन्डहरू सबैजना बिहान खाएर हिँडिहाल्छ न, बिहान भ्याउँदै भ्याउँदिनँ खाजाहरू यताउता गर्दै गर्दैन। मैले चाहिँ खाने बेलामा यतिखेर हुन्छ, कोही कोही बेला छिटो गरिहाल्छु।
ठिकै छ, सबै काम सकेर पूजा आरामले गरेर खाजा खायो भने शान्ति हुन्छ नि त, हतार हतार हुँदैन।
दामी भएछ चिया पनि, अद्रकवाली। यतिखेर खाएर भरे 2 बजी खाने बेलामा ठिक्क। अब चाहिँ म खाँदै गरेँ है त साथीहरू। र साथीहरू खाजाहरू पनि मैले खाइसकेँ है। अब चाहिँ मेरो अरू कामहरू सुरु हुन्छ। दामी भयो साथीहरू खाजा पनि खाइसकेँ। र अब चाहिँ म नानी पनि लिएर आइसकेको छु साथीहरू स्कुलबाट है। र नानीलाई चाहिँ अब म खाना खुवाउँदैछु। र यहाँ रह्यो मेरो नानीको माम, यहाँ रह्यो मेरो नानी। अब ट्युसन जानुपर्छ कि, अनि त्यो भएर चाहिँ नानीले एकछिन खाएर चाहिँ सुताइदिउँ भनेर नि र नानीलाई पनि दिँदैछु। र यतिखेरसम्म मेरो हस्बेन्ड आउनुभएको छैन, 2 साढे 2 बजिसकेको छ, खाना खान आउनुभएको छैन। र अब म चाहिँ अब त्यही हो, म चाहिँ अलिक भोक भोक पनि लाग्दैछ है साथीहरू। र चिया बनाएर पिउँ भन्ने सोचेँ र चिया पनि बसाइराखेको छु। र अब चाहिँ म चिया पिउँछु। मेरो चिया पनि यहाँ पाक्दैछ।
है। मेरो चिया रेडी भएपछि म चाहिँ चिया पिएर बस्नु पऱ्यो। अब उहाँ हस्बेन्ड नआइकन चाहिँ म खानाहरू खाँदिनँ नि त, त्यो भएर म पर्खिबस्छु खाना खानुको लागि।
हेलो।
त्यही हो। र मेरो पाक्दैछ, अब दिनभरि हेर्दै गर्नुहोस् के के हुने रहेछ है भिडियो। साथीहरू, अब चाहिँ मेरो खानपिनहरू पनि भइसक्यो र अब साँझको खानापिना पनि रेडी गर्नुपर्ने बेला भइसकेको छ। र मेरो नानीहरू पनि स्कुलबाट आएर हातमुख धोएर रेडी भएर चाहिँ अब ट्युसन जानुलाई रेडी हुँदैछ। ट्युसन त जान्छौ नि होइन?
ट्युसन त जान्छु, सुतिनँ त।
सुतिनौ त, तिमीलाई अघि सुत भनेको मानिनौ त के गर्नु त?
सुतौँ न,
अब सुत्ने कि ट्युसन जाने त? 4 बजिसक्यो,
सुतिहाल्नु न।
अब हुँदैन यति।
स्कुलमा झुल्छु।
अब स्कुलमा झुल्छौ भने त अघि सुतिहाल्नु पर्थ्यो नि। मैले के भनेको थिएँ, नानी सुतिहाल तिमी भन्दाखेरि मान्यौ? सुत्नु मानेन होइन? अब झुल्दै पढ्दै गर्नु भनेको त मान्दै मान्दैनौ नि तिमी। अब झुल्दै पढ्दै गर्नु। 4 बजिसक्यो, ट्युसन जानु पर्दैन? अब सुत्ने? अब यतिखेर सुत्ने? अब छोडिदेऊ। र अब त्यही हो साथीहरू, अब चाहिँ बेलुकाको यसो मेलोमेसो गर्नुपर्ने छ र म पनि सब्जीहरू किन्नु जानेछु र नानीलाई उसो उसो ट्युसन पनि छोडेर आएर सब्जीहरू ल्याउनेछु। त्यही हो आजको भिडियो चाहिँ है। मैले यस्तै सानो मिनी भ्लग गरेँ। बाहिर चिसो छ है, मौसम पनि आज कहिले गरम नलाग्ने भयो, चिसो छ हेर्नुहोस् न, हुस्सो लागेको जस्तो खाले छ, जाडो हुँदैछ।
मम्मी,
र मेरो फुलहरू हेर्नु कस्तो राम्रो फुलिरहेछ। हजुर
लिन मम्मी, मलाई नि कम्ती वान भयो, यतिको वान भयो भने पनि लिन आउनु ल।
हजुर छोरो, ल ल ल कुदेर आइहाल्छु ल म लिनु ल ल
भित्र आउनु तर चाहिँ
ल भित्रै आउँछु, तर नरुइकन पढ्नु, निन्द्राले नझुलिकन पढ्नु हस्।
झुल्छु नि त।
त्यही भनेर त अघि सुत्नु भनेको, स्कुलबाट आउने बित्तिकै सुत न भन्दाखेरि एकछिन न एकछिन न एकछिन भन्दा भन्दै 4 बजे होइन। अब त सुत्ने कि जाने त? सुत्ने त अब भरे आएर मात्रै ल। अब जानुपर्छ। र यस्तै छ साथीहरू, अब सुतेर हुँदैन, अब जानुपर्छ, जाने खेल्नुपर्छ। र नानी चाहिँ सुत्छु भन्दैछ। र आजको भिडियो चाहिँ मेरो साथीहरू यस्तै छ, के कस्तो छ है। तपाईँहरूलाई अवश्य पनि राम्रो लाग्यो भने like, comment, share and subscribe पनि गरिदिनुहोस्। र यतिमै बाई बाई।